हाई एभ्रिवान, यहाँलाई स्वागत छ यो अर्को नयाँ भिडियोमा। यदि तपाईँहरू पनि डिभी लटरी 2027 मा अप्लाई गर्दै हुनुहुन्छ र अप्लाई गर्ने प्लानिङमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि मोस्ट इम्पोर्टेन्ट रहेको छ, किनकि यो भिडियो अन्तर्गत रहेर रिजनहरू रहेका छन् जसले गर्दा तपाईँको डिभी लटरी रिजेक्सन हुनसक्छ, डिनाइड हुनसक्छ र तपाईँले त्यस्ता रिजेक्सनबाट बच्नको लागि, आफूलाई सेफ राख्नको लागि के गर्न सक्नुहुन्छ त्यसको सोलुसन सहित सबै कुरा डिटेलमा जानकारी गराउँदैछु। पहिलोपटक भिडियो हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु। डिभी लटरी रिजेक्सन हुने पहिलो रिजन रहेको छ इन्कम्प्लिट अर इन्फर्मेसन।
होला, किनकि म तपाईँहरूलाई
यदि तपाईँले आफ्नो नाम, जन्ममिति, आफ्नो वैवाहिक स्थिति यी विवरणहरू तपाईँले यदि मिस्टेक भर्नुभयो, कुनै न कुनै एक ठाउँमा मात्र तपाईँले इरर गर्नुभयो भने सोझै तपाईँको डिभी लटरी एप्लिकेसन रिजेक्सन हुन्छ। सो यसबाट तपाईँले सेफ हुनको लागि सबमिट गर्नुभन्दा अगाडि, फर्म सबमिट गर्नुभन्दा अगाडि तपाईँले हरेक डिटेललाई एकचोटि रिभ्यू गर्नुहोला, कन्फर्म गर्नुहोला कि सबै कुरा यकिन छ कि छैन, ठिक छ कि छैन। जस्ट तपाईँले सबै कुरा यकिन गर्नुभयो, सबै कुरा पर्फेक्ट छ भने जस्ट तपाईँले सबमिट गर्नुहोला, अन्यथा तपाईँको फर्म रिजेक्सन हुनसक्छ। त्यस्तै गरी तपाईँको दोस्रो रिजन रहेको छ फोटो, जुन डिभी लटरीको लागि स्ट्यान्डर्ड फर्मेट गरिएको छ, जस्तै लाइटिङ कस्तो हुनुपर्ने, ब्याकग्राउन्ड कस्तो हुनुपर्ने। साथीहरूलाई सरप्राइजिङली पाराले चाहिँ फोटोको रिजनले गर्दाखेरि डिभी लटरी रिजेक्सन भइरहेको हुन्छ र तपाईँले कस्तो फोटो बनाउनु भएको छ र यो फोटो चाहिँ डिभी लटरीको लागि सुइटेबल छ कि छैन भन्ने कुरा यसको सोलुसन गर्नको लागि अथवा चाहिँ यस्तो समस्या नहोस् भन्नको लागि तपाईँले डिभी लटरीको वेबसाइटमा गएर तपाईँले फोटो चेक गर्न सक्नुहुनेछ। यो तपाईँहरूको दोस्रो कुरा भयो। तेस्रो रिजन रहेको छ wrong marital status and family information. सँगै नजाने भन्ने अथवा त्यो प्लानले गर्दाखेरि पनि नामहरू इन्क्लुड नगरेको देखिन्छ, तर सँगै नजाने भए पनि, एकजना मात्रै जाने भए पनि तपाईँले सबै इन्फर्मेसन चाहिँ एकुरेट भर्नुपर्ने हुन्छ। यसको सोल्युसनको लागि तपाईँले म्यारिटल स्ट्याटस, तपाईँको म्यारिड हुनुहुन्छ भने स्पाउसेसको नाम, चाइल्डहरू छ भने, चिल्ड्रेनहरू छन् भने उनीहरूको पनि नामहरू तपाईँले सबमिट गर्नुहोला। त्यस्तै गरी चौथो रिजन रहेको छ मल्टिपल इन्ट्रिज। धेरै साथीहरूले के एक्सपेक्टेसन गर्नुहुन्छ भने हामीले धेरै पटक फर्म सबमिट गऱ्यौँ भने हामीलाई पर्ने चान्सेस धेरै हुन्छ, किनकि यो त लकी ड्र हो। तर यो गर्नु हो भने you are in wrong way. So तपाईँले यदि आफ्नै एउटा इन्फर्मेसनबाट दुईचोटि वा त्योभन्दा बढी तपाईँले अप्लाई गर्नुभयो भने तपाईँको जे जति फर्म भर्नुभयो सबै रिजेक्सन हुन्छ, एउटा पनि तपाईँको चाहिँ ओके हुँदैन जुन चाहिँ तपाईँको डिभी लटरीको लागि जान सक्छ। सो तपाईँले एकपटक एक वर्षमा एउटा व्यक्तिको लागि एकपटक मात्र तपाईँले फर्म भर्न सक्नुहुन्छ। यो कुरो तपाईँहरूले माइन्ड मेकअप गर्नुहोला, किनकि यस्तो रिजनले गर्दाखेरि धेरै साथीहरूको फर्म रिजेक्सन भएको देखिन्छ। तपाईँहरूले डबल एन्ट्री नगर्नुहोला। यो रहेको थियो चौथो रिजन। र साथीहरू, यदि तपाईँलाई भिडियो मन परिरहेको छ भने जस्ट च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। नेक्स्ट पाँचौँ रिजन रहेको छ मिसिङ अर फेक डकुमेन्ट। तपाईँले डिभी लटरी अप्लाई गर्दाखेरि तपाईँको रियल डकुमेन्ट जे हो त्यही कुरा सबमिट गर्नुहोला। यदि तपाईँले कुनै पनि फेक इन्फर्मेसन राख्नुभयो अथवा तपाईँले आफ्नो डकुमेन्ट सही बुझाउनु भएन भने तपाईँलाई डिभी परे पनि तपाईँको भिजा रिजेक्सन हुन्छ। सो तपाईँले आफ्नो ओरिजिनल डकुमेन्ट, ओरिजिनल कुराहरू सबमिट गर्नुहोला, कुनै पनि फेक इन्फर्मेसन, फेक डकुमेन्टहरू अपलोड नगर्नुहोला। यो तपाईँहरूको रहेको थियो पाँचौँ गल्ती, इन्टरभ्यू मिस्टेक्स। यदि तपाईँलाई डिभी लटरी पऱ्यो र तपाईँले सेकेन्ड लेटर पनि आयो र तपाईँ चाहिँ डिभी लटरीको इन्टरभ्यूको लागि सेलेक्सन हुनुभयो भने तपाईँ धेरै साथीहरू चाहिँ त्यहाँनिर नर्भस हुने, हडबडाएर चाहिँ जे पाए त्यही एन्सर दिने, तपाईँहरू हडबडाउने, आत्तिने, नर्भस हुने र एन्सरहरू गर्न सक्नुहुन्न। सो त्यो कुरालाई तपाईँले मेन्टेन गर्नको लागि जस्ट तपाईँले प्रि प्लान गर्नुहोला, इन्टरभ्यूभन्दा अगाडि आफूलाई रेडी गर्नुहोला, आफ्नो कन्फिडेन्ट लेभललाई बिल्डअप गर्नुहोला, त्यस पछाडि तपाईँ इन्टरभ्यूमा सहभागी हुनुहोला। त्यो रहेको छ। त्यस्तै गरी अर्को रहेको छ last but not the least, यो एकदमै इम्पोर्टेन्ट डेडलाइन, मिसिङ डेडलाइन। यदि तपाईँलाई डिभी लटरी खुलो र डिभी लटरी खुलेपछि सबमिट गर्ने एउटा तपाईँलाई डेडलाइन, यदि तपाईँले डिभी लटरी फर्म भर्ने जुन डेडलाइन हुन्छ त्यो मिस गर्नुभयो र त्यो समयमा तपाईँले फर्म अप्लाई गर्नु भएन भने 100% तपाईँको फर्म रिजेक्सन हुन्छ, डिभी लटरी रिजेक्सन हुन्छ।
डेडलाइन दिएको हुन्छ। यदि तपाईँले त्यो
साथीहरू, यी रहेका थिए महत्त्वपूर्ण रिजनहरू जसले गर्दा तपाईँको डिभी लटरी रिजेक्सन हुन सक्थ्यो। र यदि तपाईँलाई भिडियो महत्त्वपूर्ण लाग्यो, भिडियो हेल्पफुल लाग्यो भने कमेन्ट र सेयर गर्नु भने नबिर्सनुहोला र यो भिडियो त्यो साथीहरूलाई सेयर गर्नुहोला डिभी लटरीको लागि अप्लाई गर्न गइरहनु भएको छ। तपाईँहरूले कुनै पनि मिस्टेक नगर्नुहोला जसले गर्दा तपाईँहरूलाई डिभी लटरी पर्ने चान्स एकदमै हाई हुन्छ। So guys, thank you for watching and wish you good luck for the DV lottery program 2020।
र डिभी lottery खुल्ने बित्तिकै म
तपाईँहरूले डिभी लटरीमा कसरी अनलाइनमा अप्लाई गर्न सकिन्छ यो सबै कुराहरू स्टेप बाई स्टेप गाइड गर्नेछु। त्यसैले अहिले नै च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। Thank you.